सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीमा रविको बयान आजदेखि। सम्पत्ति शुद्धीकरणमा दोषी ठहर भए रवि रास्वपाको पार्टी सदस्य नै बन्न नपाउने डीपीले कार्यवाहक सभापतिको जिम्मेवारी पाएपछि असन्तुष्ट बनेका हुन् स्वर्णिम वाग्ले। आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। कास्कीको पोखरा स्थित सूर्य दर्शन सहकारीको बचत रकम अपचलनको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दायर गरेसँगै सोमबारदेखि सुरु भएको बयान आज पनि जारी छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नितिज राईको इजलासमा सोमबार गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीको बयान भएकोमा आज बिहान 11 बजेदेखि उनको बयान जारी रहेको र उनको बयान सकिए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहितका प्रतिवादीहरूको बयान सुरु हुने जिल्ला अदालत कास्कीले जनाएको छ। सोमबार बयानका लागि लामिछाने र जोशीका अलावा लीला परसाई, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङलाई बयानका लागि अदालतमा उपस्थित गराइएकोमा बिहिबारसम्म सबैको बयान सकेर शुक्रबारबाट थुनछेक बहस गर्ने अदालतको तयारी छ। जिल्ला अदालतमा पाँचैजनाको बयान सकेर थुनछेक बहस सके मात्रै लामिछाने सहितका प्रतिवादी साधारण तारिख वा धरौटीमा रिहा हुने अथवा पूर्वपक्षका लागि कारागार चलान गर्ने भन्ने बारे आदेश दिनेछ। जिल्ला अदालतमा चलिरहेको अहिलेको प्रक्रिया हेर्दा अबको एक सातापछि मात्रै रवि सहितका प्रतिवादी जेल जाने वा रिहा हुने भन्ने प्रारम्भिक आदेश आउने सम्भावना छ। यसअघि सहकारी ठगी सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणको अभियोगमा लामिछाने कास्की प्रहरीको हिरासतमै रहेका बेला अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति रहेका डीपी अर्यालले 25 कार्तिकमा लामिछाने जिउँदो रहन्जेल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुने दावी गर्दै रास्वपामा लामिछानेको विकल्प नभएको दावी गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै विधान अनुसार लामिछाने सम्पत्ति शुद्धीकरणको अभियोगमा दोषी ठहर भए सभापति त के साधारण सदस्य समेत हुन नपाउने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मौजुदा विधान अनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धीकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन अयोग्य ठहरिने विधानमा उल्लेख छ। अहिले कास्की जिल्ला अदालतमा लामिछानेले सहकारी ठगीसँगै सम्पत्ति शुद्धीकरणको समेत अभियोगको सामना गरिरहेका कारण यो मुद्दामा दोषी ठहर भए लामिछानेको राजनैतिक भविष्य समाप्त हुनेछ। उता आफ्ना पार्टी सभापति पक्राउ परेको 66 दिनपछि सोमबारको सचिवालय बैठक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेकै निर्देशनमा उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति नियुक्त गरेपछि पार्टीका अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले असन्तुष्ट बनेको चर्चा सुरु भएको छ। लामिछानेको हिरासत बसाई लम्बिँदै जाँदा आफ्नो व्यक्तिगत छविका कारण समेत पार्टीको उपसभापति बन्नेमा ढुक्क रहेका वाग्ले लामिछानेले नै अर्याललाई कार्यवाहक सभापति बनाउन निर्देशन दिएपछि आफूलाई नेतृत्व स्थापित हुनबाट रोक्ने खोजेको बुझाइमा रहेको स्रोतको दावी छ। वाग्लेलाई उपसभापति बनाउँदै नै उनलाई परिआएका बखत कार्यवाहक सभापति बनाउने लामिछानेकै आश्वासनका बावजुद हिरासत बसाएको 66 दिनपछि पनि अर्याललाई कार्यवाहक बनाइएपछि उनी र उनको समूह असन्तुष्ट बनेको चर्चा चले पनि उनी वा उनको समूहका नेताहरूले अहिलेसम्म कुनै टिप्पणी भने गरेका छैनन्। सहकारी ठगी आरोपमा लामिछाने पक्राउ परेदेखि रास्वपाले सुरु गरेको सडक आन्दोलनको विपक्षमा उभिएका वाग्ले र उनका समर्थकहरूले आन्दोलन नगर्ने पक्षमा खडा हुँदै पार्टीको सचिवालय बैठक र केन्द्रीय समितिमा पनि सडक आन्दोलनको विरोध गरेका कारण लामिछाने स्वयं वाग्लेलाई कार्यवाहक सभापति नबनाउने मनस्थितिमा पुग्दा वाग्ले समूह भने अर्याललाई कार्यवाहक सभापतिमा असफल बनाउने रणनीतिमा लाग्दा रास्वपाभित्रको आन्तरिक विवादमा फस्ने संकेत देखिन थालेको छ।
उसै पनि पार्टी सभापति, महामन्त्री र प्रवक्ता लगायतका महत्त्वपूर्ण पदाधिकारी नै कार्यवाहक हुँदा काम चलाउहरूको हातमा चलिरहेको रास्वपा आन्तरिक विवादमा फसे त्यसले रास्वपालाई मात्रै नभए वैकल्पिक राजनीतिको वकालत गर्ने सबैलाई एकपटक पुनः निराश बनाउने पक्का पक्की छ। सहकारी ठगी सहितका अभियोगमा कास्की जिल्ला अदालतमा आफ्नो सफाई पेश गरिरहेका लामिछाने यो प्रकरणबाट सफाई पाएर राजनीतिमा पुनः सक्रिय हुने कतिको सम्भावना देख्नुहुन्छ? रास्वपाभित्र अहिले देखेको आन्तरिक विवादले रास्वपा सहित सिंगो वैकल्पिक राजनीतिलाई कस्तो असर पर्ला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।